भोजपुरको रामप्रसाद राई गाउँपालिका 5 मानेभन्ज्याङ प्राकृतिक हिसाबले सुन्दर वडा हो। स्थानीय सरकार सञ्चालनमा आएसँगै यहाँ सडक, पूर्वाधार, स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका क्षेत्रमा उल्लेखनीय विकास हुँदै आएको छ। विगतमा पानीको निकै ठूलो समस्या रहेको यो वडामा लिफ्टिङ खानेपानीबाट पिखुवा खोलाको पानी बस्तीमा पुर्याएपछि नागरिकको पानीको समस्या हट्दै गएको छ। नागरिकका दैनिक जीवनमा जोडिएका कार्यसँगै संस्कार र संस्कृतिको संरक्षण तथा प्रवर्धनमा पनि वडाले विशेष जोड दिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार यस वडामा 456 घर परिवारको बसोबास रहेको छ। यहाँ 988 पुरुष र 964 महिला गरी कुल जनसङ्ख्या 1952 रहेको छ। साबिकको मानेभन्ज्याङ गाविसका 9वटा वडालाई समेटेर हालको वडा निर्माण गरिएको हो। नागरिकलाई सहज सेवा प्रदान गर्न वडाले विभिन्न पहल कदमीहरू अघि बढाएको छ। उर्वर जमिन र अनुकूल हावापानीका कारण यहाँका नागरिकहरू कृषिमा आत्मनिर्भर बन्दै गएका छन्। धान, मकै, कोदो जस्ता अन्नबालीसँगै फलफूल तथा नगदे खेतीले स्थानीय अर्थतन्त्रलाई सुदृढ बनाएको छ। उत्पादनका लागि सम्भावनायुक्त क्षेत्र भए पनि यहाँ उपयुक्त सिँचाइ सुविधा विस्तार हुन नसक्दा भने केही समस्या देखिएको छ। सङ्घीय संरचनाको कार्यान्वयनसँगै यस क्षेत्रमा सडक सञ्जाल विस्तार, विद्युत पहुँच, खानेपानी सुविधा, स्वास्थ्य सेवा, शैक्षिक पूर्वाधारमा उल्लेखनीय सुधार देखिएको छ। वडाले नागरिकलाई दिने सेवाहरूलाई सहज र सरल बनाउन विशेष जोड दिएको छ। यहाँ सडक विस्तारले आवतजावतमा सहजता थपेको छ। नागरिकका दैनिक समस्या समाधान गर्ने उद्देश्यले वडाले आवश्यकता अनुसार योजना तथा कार्यक्रम सञ्चालन गर्दै आएको छ।
4 वर्ष अगाडि म वार्ड सदस्य, त्योभन्दा पहिलेदेखि नै मेरो चाहिँ योजना थियो मानेभन्ज्याङलाई खानेपानी, कृषि र सडक। अब कृषिमा त पहिलो कुरोमा त खानेपानी, अब यहाँ पानी नभएकोले गर्दाखेरि पिखुवाको पानी ल्याउने कुरामा म धेरै अगाडि लागेर पिखुवाको पानी अहिले रामप्रसाद गाउँपालिकाको मानेभन्ज्याङमा करिब 300 घरधुरीमा अहिले खानेपानी पुर्याइरहेका छौँ र अहिले पानी सञ्चालन भएको छ र पानीको दुःखलाई अहिले धेरै समस्या हल भएको छ। र अर्को कृषि क्षेत्रमा भन्नु, कृषिमा म आफै लागेको पहिले मैले 69 सालमै तल पिखुवामा चाहिँ माछा पालन, बाख्रा पालन, कोला खेती गर्दै आएको थिएँ। त्यसलाई मैले निरन्तर दिइरहेको छु। अहिले म एक्लै काम गरिरहेको छु। र अन्य क्षेत्रमा चाहिँ हाम्रा अहिले सन्तोला खेतीमा केही साथीहरूले अहिले अग्रसरमा लाग्नु भएको छ। उहाँहरूलाई हामीले वार्डलाई दिनुभन्दा पनि हामीले चाहिँ वार्डबाट बिउ र मल दिन्छौँ अथवा हामीले औषध दिन्छौँ। तर गाउँपालिका यो कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण उहाँले चाहिँ धेरै योजना ल्याउनु भएको छ। यहाँ उहाँलाई त्यत्रो खोज्नु पनि भएको छैन। हामीले दिएका रूपमा खास फेरि दिएर उहाँले रोप्नु पनि भएन र अहिले चाहिँ उहाँको अनुदानमा उहाँले काम गरिरहनु भएको छ र अहिले अलिकति अगाडि बढिरहेको छ। र अब दिनहरूमा चाहिँ केही यो मैले अब मेरो कार्य सकिँदै जाँदा पनि मैले दिने कुराहरूलाई चाहिँ कृषि क्षेत्रलाई अलिकति बढी प्रोत्साहन गर्नेछु र मकहाँ भएको बजेट जति छ त्यो बजेट पनि कृषिलाई पनि अलिकति प्राथमिकता दिनेछु। अहिले यो सबै बजेटहरू योजनाबद्ध विकास भयो। अहिले सडक त हाम्रो 24 घन्टा हिँड्ने भएका छन्। अहिले हामीले कुनै बेला पनि हामीले हाम्रो वार्डमा कहीँ गाडी रोक्ने पक्ष छैन। अर्को कुरा शिक्षा भन्नुहुन्छ भने अहिले पहिलो कुरो शिक्षामा त हाम्रा स्कुल बन्दै भइसके, हामीले वार्डले सञ्चालन गरेर हुने होइन, हामीले दिने सुविधा चाहिँ दिने हो र दिएका छौँ। तर अब क्रमागत रूपमा चाहिँ विद्यालयहरू 5वटा विद्यालय छन्, 2-3वटा विद्यालय बन्द हुने अवस्था भइसक्यो, यहाँ छैनन्, विद्यार्थी छैन। र हामीले दिने योजना र हामीले दिने उहाँलाई गर्ने सहयोग चाहिँ हामीले गरिरहेका छौँ।
यही वडा भएर अहिले डडुवा आरीखोला सडक कालोपत्रको काम भइरहेको छ। यो सडकको कालोपत्रसँगै यहाँका नागरिकलाई सहजता थपिएको छ। वडाले पनि कृषि सडकको विकास तथा स्तर उन्नतिमा जोड दिएको छ। बस्ती स्तरमा कृषि सडक विस्तार भएपछि नागरिकको दैनिकीमा सहजता ल्याएको छ। वडाले नागरिकका आवश्यकता तथा समस्याको पहिचान गरेर योजना तथा कार्यक्रम सञ्चालन गर्दै आएको छ। यहाँ सञ्चालन भएका योजनाहरूले स्थानीयको जनजीवनमा सकारात्मक परिवर्तन ल्याइरहेका छन्। वडाले यहाँको समग्र क्षेत्रको विकासमा जोड दिएको स्थानीयको प्रतिक्रिया छ।
अनि विकास त हाम्रोमा अघि पहिले त अब यहाँ धेरै दुःखको ठाउँ हो, खानेपानी थिएन, कठिनाइ थियो, मान्छे टाढा टाढा लिन जानु पर्थ्यो। अनि हामीले खानेपानीको योजना हाम्रो एडिबी ब्याङ्कसँग हामीले सहयोग मागेर नेपाल सरकार एडिबी ब्याङ्कको संयुक्तमा मानेभन्ज्याङ वैकुण्ठे खानेपानी भनेर एउटा सुरु गऱ्यौँ। सुरु गरेर हाम्रो वैकुण्ठे मानेभन्ज्याङ हुँदै ल्याएर मानेभन्ज्याङका सबै आम उपभोक्ताका गाउँघर टोल टोलमा, वैकुण्ठेको पनि टोल टोलमा धाराहरू विभाजन गरेर खाने गरेका थियौँ, भइराखेको छ। अहिले यहाँको मान्छेले फेरि पछि यो पिखुवाको पानी पनि पछि थपेर साथीहरूले ल्याउनु भयो, त्यो पानीले पनि सहयोग गरिएको छ। यो पानी पनि राम्रैसँग अब चलिराखेको छ अहिले चाहिँ, नभए त योभन्दा अगाडि खाने पानीले बसाइ हिँडिराखेका छन् यहाँका मान्छेहरू। त्यस्तो अहिले राम्रै चलिराखेको छ। बाटोहरू पनि हाम्रो यो भोचुर ओहोरदोहोर गर्नलाई धेरै कठिनाइ पर्नुपर्ने, भोचुर गएको मान्छे फिर्केर पिखुवाबाट पुल नभएर बाटो नभएर फिरेर आउनुपर्ने अवस्था हुन्थ्यो। अहिले पछि खोलामा पुल बनिए, बाटो भयो। बाटो पनि हामीले यहाँको, म यहीँको अब भूपू उपाध्यक्ष हो यस मानेभन्ज्याङ गाउँ विकास समितिको पहिलेको। हाम्रै नेतृत्वमा हामीले अहिलेको अध्यक्ष जगतबहादुर चौहानलाई अध्यक्ष बनाएर भोचुरबाट बाटो मानेभन्ज्याङ हुँदै बैकुण्ठे उता हुँदै छापगाउँ उता पुर्याइराखेको छ। बाटाको अवस्था पनि राम्रो छ। एम्बुलेन्स अघि मैले भने नि, हामी पिखुवा हिँडेको पारी हिँडेका मान्छे, पुल थिएन, खोलो तर्न नसकेर हामी त्यसै फिरेर पनि घर आयौँ। हाम्रा तारिकै गुज्रे त्यति बेला। अहिले चाहिँ पुल बने, बाटोको अवस्था राम्रो छ, एम्बुलेन्स घरमै आउँछ। हाम्रा बिमारीहरू अघि उपचार गर्न नपाएर अकाल मृत्यु पनि भइहाल्छन् कति। अहिले राम्रो छ, एम्बुलेन्सहरूले यहाँबाट डाइरेक्ट अब विराटनगर धरान पुर्याइराखेको।
मुख्य रूपमा रहेको पिउने पानीको समस्या समाधानमा पनि वडाले आवश्यक पहल कदमी गर्दै आएको छ। पिखुवा खोलाबाट लिफ्टिङ प्रविधिबाट पानी ल्याएर बस्तीमा विस्तार गरिएसँगै स्थानीय नागरिक खुसी भएका छन् भने उनीहरूको वर्षौंदेखिको पानीको समस्या हट्दै गएको छ।
पानी अहिले पिखुवाको आइकन अलि राम्रो भएको छ, सुधार भएको छ। यो पनि आउँछ कहिले कहिले भन्दा नि, अब कहिले कहिले आउँदैन, नभए आउँछ, बनाउनु जानुपर्छ, नत्र भने खोलाको पानी आउँदैछ। अब कहिले कहिले बिग्रिन्छ, त्यस्तै हो, एक दिन यसो ग्याप हुन्छ, नभए बनाउँछन् अनि आउँछ पानी त।
अब यो विद्युतीय माध्यमबाट चाहिँ अब ल्याउनु पर्ने भएकोले कहिलेकाहीँ मेसिनहरू बिग्रिने, कहिले विद्युत चाहिँ प्रवाह हुन नसक्ने भएकोले कहिलेकाहीँ गडबडी हुनु स्वाभाविकै हो, त्यस्तो हुन्छ। नत्र भने खानेपानी अहिले चाहिँ उपलब्ध भइराखेकै छ।
वडाले जलवायु अनुकूलन कार्यक्रम अन्तर्गत तरकारी सिकाइ केन्द्र स्थापना गरेर किसानलाई तरकारी लगायत विभिन्न कृषि उपजको आधुनिक खेती प्रणालीको विषयमा अभ्यासमूलक ज्ञान प्रदान गर्दै आएको छ। आधुनिक तथा नवीनतम खेती प्रणालीको विषयमा प्रयोगात्मक रूपमा सिप प्रदान गर्न केन्द्र स्थापना गरिएको हो। आफ्नै ठाउँमा तरकारी खेती सम्बन्धी सिप लिन पाउँदा किसान उत्साहित भएका छन्।
यसमा तपाईँको अब यो सबैभन्दा टेवा पुग्ने चाहिँ कृषिमा आबद्ध भएर यो मलाई चाहिँ अलिकति अनुदान दिएको हुनाले यो वडाबाट पहल गरिदिनु भयो। अनि अब यो दुखौँ सुखौँ मैले यो जानी नजानी जसरी यो दुःख गरेर पानीको थोपा थोपा चुहाएर, पानीको बडो कन्तो बिजोग छ, थोपा थोपा चुहाएर अलिकति यो बिरुवा यति उत्पादन गरेर मैले यो टनेल चारवटा टनेलमा चाहिँ रोपिसकेको छु। अब यहाँनिर अझै बेर्नाहरू थुप्रो छ नर्सरीमा, पानी नभएर रहेको छ, एउटा टनेल खाली नै छ। अब यहाँ मैले चाहिँ अहिले कति थोक लगाएको छु भनेदेखि टमाटर, कोपी, बैगुन अनि खोर्सानी, अकाबारे, धनियाँ, मेथी यति नै छ। यतिलाई अब उहाँहरूले गरिदिनु भएको पहलमा धेरै धेरै धन्यवाद छ। मैले अब आफ्नो जाँगर अनुसार कसरी सक्छु होइन, आफ्नो विवेक अनुसार यो गर्ने क्षमता कतिसम्म पुग्छ, अब उहाँले त अब यसो देखाइदिनु भयो। मैले चाहिँ अनिखेर गाउँलाई, मेरो समूहलाई ती बेर्नाहरू, टमाटरका, कोपीका सबैलाई मैले बाँडेको छु। 20-50 बोट 20-50 बोट दिएको छु। तर पानी छैन, हामी के गर्नु भन्दा अरूले गरेनन्। अब यहाँ पानीकै सबैभन्दा दुःख हो। अब यहाँ हेर्नुहोस्, यो यसो बोकेर यसो गिलासबाट लाएका भरमा यति गरेको छु।
गाउँपालिका र वडाको सक्रियतामा स्थापना गरिएको सिकाइ केन्द्र मार्फत किसानलाई नवीनतम खेती प्रणालीको विषयमा जानकारी दिने कार्य भइरहेको छ। तरकारी खेती गरेको स्थानबाट नै किसानलाई प्रयोगात्मक अभ्यासमूलक ज्ञान सिप प्रदान गर्न सिकाइ केन्द्र स्थापना गरिएको वडाको भनाइ छ। सिकाइ केन्द्रबाट गोलभेडा, अकबरे खुर्सानी, काउली, बन्दा, धनियाँ, मेथी लगायत नगदे बालीको व्यावसायिक र आधुनिक खेती प्रणालीको बारेमा ज्ञान दिइएको छ।
सिकाइ केन्द्रबाट आधुनिक खेती प्रणालीसँगै जैविक मल, विषादीको प्रयोग तथा बनाउने तरिकाको समेत ज्ञान दिइएको छ। ओडाले स्थानीयको आवश्यकता र जनजीवनसँग प्रत्यक्ष जोडिएका कार्यक्रमलाई प्राथमिकतामा राख्दै आएको छ। कृषिमा निर्भर अधिकांश नागरिकलाई लक्षित गर्दै विभिन्न सिपमूलक तथा सामुदायिक कार्यक्रम सञ्चालन गर्दै आएको छ। समग्र क्षेत्रको विकासमा ओडाले योजनाबद्ध र समय सापेक्ष विकासमा जोड दिएको जनाएको छ। ओडाले आवश्यक प्रोत्साहनका कार्यक्रम मार्फत किसानलाई कृषिमा लाग्न हौसला प्रदान गर्दै आएको छ। यो क्षेत्रमा फलफुल राम्रो उत्पादन हुने गर्दछ। यहाँका किसानहरू सुन्तला, कागती, एभोकाडो जस्ता खेतीमा जुटेका छन्। किसानहरू आफै लगानी गरेर पनि व्यावसायिक फलफुल खेतीमा लागेका छन्।
जस्तो वडाहरूले पनि अब फलफुल चाहिँ सुन्तला खेती प्रवर्धन कार्यक्रमहरू उहाँहरूले बिरुवाहरू दिने कार्यक्रम गरिराख्नु भएको छ। त्यस्तै गरेर चाहिँ अब कृषि इकाइ भोजपुरमा रहेको कृषि इकाइ भयो, गाउँपालिकामा कृषि शाखा छ। त्यस्तै गरेर चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम सङ्खुवासभाको जोन इकाइ भोजपुरमा पनि छ। त्यो इकाइबाट पनि कार्यक्रमहरू धेरै यो चाहिँ यो हाम्रो रामप्रसादमा चाहिँ धेरै कार्यक्रमहरू अघि बढिरहेको छन्। अनि त्यस अन्तर्गत चाहिँ सिँचाइ पोखरी निर्माण गरिरहेको छ। मैले नै एउटा भर्खरै चाहिँ एउटा सिँचाइ पोखरी पनि लगभग 70 घनमिटर हजार घनमिटर पानीको एउटा सिँचाइ पोखरी भर्खरै तयारी गरिसकेँ। त्यसरी चाहिँ लगानी गरिरहेको छ। यहाँ मानेभन्ज्याङमा यहीँनिर चाहिँ काठमाडौँ बसाइ जानु एक तरिकाले अस्थायी भए पनि बसाइ जानुभएको दोर्जमान तामाङ, उहाँले पनि लगभग 10 रोपनी जति जग्गामा सुन्तलाहरू लगाउनु भएको छ। त्यसै गरेर हाम्रो यहाँ चाहिँ पूर्व प्रधानाध्यापक हाम्रो नगेन्द्र सर हुनुहुन्छ, उहाँले पनि कृषिमा राम्रै तरिकाले चाहिँ लगानी गरिराख्नु भएको छ। अनि हाम्रो तिलाचन सर हुनुहुन्छ, उहाँले पनि राम्रै गरिराख्नु भएको छ। रमेश सर हुनुहुन्छ, उहाँ हाम्रो वडाध्यक्षज्यू आफैमा चाहिँ कृषिमा उहाँले एउटा फर्ममा चाहिँ राम्रै गरिराख्नु भएको छ। माछा पालनहरू, कृषिहरू, फलफुल लगायत यो र समग्रमा स्थानीय सरकार, जिल्ला र अन्य एक्सटेन्सन कृषिका लागि एक्सटेन्सन कार्यक्रमहरू भइराखेको छ। तर त्यसमा खास चाहिँ के चाहिँ हुनुपर्यो त भन्दाखेरि हामी आफै सक्षम भयौँ भने त्यो चाहिँ कृषिले दिने, शाखाले दिने कार्यक्रमहरू पनि अघि बढ्छ र हामी असक्षम भयौँ भने त्यो अघि बढ्दैन र समग्रमा कार्यक्रम स्थानीय तहले राम्रै गरिरहेको। अब यहाँनिर चाहिँ अलिकति भए पनि नगदे बालीमा केही चाहिँ जनताको स्तर उक्सियोस् र केही हामी जस्ता युवा मान्छेहरू पनि कृषि गर्नुपर्छ है भन्ने हैसियत दिलाउनको लागि चाहिँ मैले यो चाहिँ विशेष गरेर फलफुल क्षेत्रमा चाहिँ मैले यो अभियान अथवा यो कार्यक्रम अगाडि बढाउँदै गइरहेको छु। र मैले सुन्तला मात्रै होइन सर, मैले चाहिँ तपाईँको एभोकाडो लगाइरहेको छु। लगभग 200-250 झाङ एभोकाडो छ मैले लगाएको। 15-20 झाङ चाहिँ फल्नै पनि थालिसकेँ। त्यस पछाडि सुन्तला छ, लगभग 100-150 झाङ सुन्तलाहरू छ। अनि त्यसका साथसाथै मैले बोधिचित्तहरू पनि लगाइरहेको छु।
नागरिकलाई सहज सेवा प्रदान गर्ने उद्देश्यले ओडाले घुम्ती शिविर मार्फत सेवा प्रदान गरिरहेको छ। विशेष गरी ज्येष्ठ नागरिक, अशक्त तथा सेवा लिन असमर्थ व्यक्तिका लागि घरमै पुगेर सेवा दिने अभ्यास प्रभावकारी बन्दै गएको छ। यसले नागरिकलाई सहजता थपेको छ। ओडाले यहाँ रहेका सामुदायिक विद्यालयको भौतिक संरचनाको सुधारसँगै घेराबारा कार्यक्रम पनि सञ्चालन गरेको छ। शैक्षिक सुधारका प्रयाससँगै विद्यालय घेराबारा कार्यक्रमले विद्यालयको भौतिक संरचनाको सुरक्षाका लागि प्रभावकारी देखिएको छ। यहाँ रहेको राममिथिला बहुप्राविधिक शिक्षालयले यस क्षेत्रको गरिमा बढाएको छ। राममिथिला बहुप्राविधिक शिक्षालयबाट सयौं विद्यार्थीहरूले प्राविधिक शिक्षा हासिल गर्दै आएका छन्।
सिटिइभिटीको कुरामा चाहिँ के भयो भन्नुहुन्छ र सुरुवात कसरी गरियो भन्नुहुन्छ भने यो सिटिइभिटी कन्सेप्ट चाहिँ मेरो निकै अगाडि कन्सेप्ट मेरो हो, लगानी राज्यको हो, पैसा छुट्याउनु पूर्व राष्ट्रपति विद्या भण्डारी। अब त्यहाँ कहाँ पुग्दै गर्दा, यहाँ पुग्दै गर्दा चाहिँ को को पुग्यो त भन्दा यहाँ दोर्जामान तामाङ मसँगै चुनाव भिडेका साथी छन्, उनी र म। अनि त्यहाँ पुग्दाखेरि हामीले सिटिइभिटी तयारीको कन्सेप्ट विद्या भण्डारीमा पुऱ्याउँदा कसरी गर्न सकिन्छ, जग्गा कहाँ छ भन्ने कुरामा मैले उहाँलाई के सल्लाह दिएँ भने जग्गा तपाईँहरूले दिने, बेचेको जग्गा तपाईँहरूले किन्ने भन्दा सम्भव हुँदैन कि भन्नु हुँदैन होइन, गर्ने तपाईँहरूले हो, जग्गा तपाईँहरूले किन्ने, दिने तपाईँहरूले। र एउटा कुरो तपाईँहरूले गर्नुपर्छ, बाबुआमाको नाममा खोल्नुपर्छ सिटिइभिटी भन्दा अलिकति उहाँ हुँदैन कि भन्नुभयो। अनि मैले उहाँहरूलाई सल्लाह के दिएँ, राम मिथिला खोल्नुपर्छ लगाइदिएपछि कन्सेप्ट त्यहाँ पुगेर सिटिइभिटी सञ्चालन भयो। सिटिइभिटी सञ्चालन भयो, विद्यार्थी कहाँ आयो भने कृषिमा विद्यार्थी कम हुँदो रहेछ। अनि त्यहाँ पनि मैले उहाँहरूलाई यो विशेष अनुदान तपाईँले खोज्नुहोस् भनेपछि अहिले पढेका सिटिइभिटीमा करिब 90 जना विद्यार्थी अनुदान भन्ने, उनीहरूलाई खानाको पैसा पनि छ, गाडी भाडा पनि छ, आवास पनि छ। त्यो हामी सदस्य भएदेखि लिएर त्यहाँ सम्पन्न भयो र अहिले हाम्रो अध्यक्ष भइसक्यो भनेको यिनै बाटा हुन्। खानेपानी सम्पन्न गर्नु छ, गरिँदैछ, स्वास्थ्यमा स्थिति समावेशन भइरहेछ। र बेरेश्वर माविलाई पनि मेरो के थियो कन्सेप्ट भन्नु भने म सानैदेखि सानो टाटी बारेको पढेको स्कुल भएकोले बेरेश्वरमा ठुल्ठुला भवन बन्ने योजना थियो। यो योजना पनि माग गर्न विद्यादेवी भण्डारीकै गरेर उहाँले नै राष्ट्रपति शैक्षिक सुधार्न सायद नेपालमा पहिलो बजेट होला 1 करोड, त्यो पैसा उहाँले हाल्दै हो। र +2 सञ्चालन गर्नमा म स्कुलको अध्यक्ष भएपछि जसरी पनि बेरेश्वरमा +2 चाहिन्छ भनेर लाग्दा धेरै साथीहरू मान्ने सरहरू नमान्दै गर्दा मैले जबरजस्ती चाहिँ किन गरेँ त भन्दा मैले क्याम्पस पढ्दै गर्दा 8 वर्षदेखि पढ्दा निकै दुःख पाएकाले यहाँका मान्छेले कम्तीमा पनि +2सम्म चाहिँ पढौँ भनेर यो एउटा +2 सञ्चालन गऱ्यौँ।
ओडाले योजना तथा कार्यक्रम सञ्चालन गर्नु अघि नागरिक तहको वास्तविक आवश्यकता र समस्यालाई प्राथमिकतामा राख्दै आएको छ। ओडाका असीमित आवश्यकता र सीमित साधनका बीच पनि विकासका प्रयासहरू निरन्तर जारी रहेका छन्। यी प्रयासहरूलाई सफल बनाउन स्थानीय नागरिकहरूबाट प्राप्त साथ सहयोग र सहभागिताले महत्त्वपूर्ण भूमिका खेलेको छ। टोल स्तरबाट आएका माग तथा सुझावका आधारमा आपसी सहमति र सहभागितामूलक प्रक्रियाबाट योजना छनौट र कार्यान्वयन गर्ने अभ्यासले पारदर्शिता र उत्तरदायित्वलाई सुदृढ बनाएको छ।